तपाई विश्वभरबाट छरिएर चुरो कुरो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसमा हामी देशको समसामयिक राजनीति र पछिल्लो राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा पूर्वडिआइजी विजयराज भट्ट हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्वडिआइजी विजयराज भट्टलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले देशको जुन राजनीति यो दसैँ पछाडि आजको दिनसम्म यहाँ र मैले कुरा गर्दासम्म जुन गतिमा अगाडि बढिरहेछ, जुन घटना परिघटनाहरू देखिएका छन्, यी सम्पूर्ण कुरालाई यहाँले कसरी लिनुभएको छ? यी सबै कुराका सङ्केत जस्तो राजा ज्ञानेन्द्रसँग टीका लगाउने र राष्ट्रपति रामचन्द्र पौडेलसँग टीका लगाउनेहरूलाई पनि जोडेर हेरिएको छ। त्यस लगत्तै रिगल प्रकरणमा रिगललाई आम माफी दिएका राष्ट्रपति रामचन्द्र पौडेल र अदालतले उल्टाएको निर्णय अनि अरू जे किसिमका राजनीतिक बाछिटाहरू देखिएका छन्, यी सबै घटनाक्रमलाई हेर्दा हामी कुनै ठुलै घटनाको पर्खाइमा बस्या हो कि भन्ने जस्तो अनुभव भइरहेछ। यी सम्पूर्ण कुरालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
अच्छा, अब अहिलेको एउटा जल्दो बल्दो इस्यु चाहिँ छ, यहाँले जिकिर गर्नुभयो रेगलको।
हजुर।
उनी एउटा काङ्ग्रेसको तरुण दलको एउटा क्षेत्रीय सभापति रहेछन्, काङ्ग्रेसको कार्यकर्ता।
हजुर।
र यिनले चाहिँ नि पहिलेदेखि नै यिनी चाहिँ नेपालगञ्जमा डनको रूपमा फेमस रहेछन्। अब यो चाहिँ नि तर्साएर चाहिँ नि यो ठेकेदारसँग पैसा झार्नेदेखि लिएर भनौँ न टोले गुन्डा नायकी रहेछन् यिनी। यिनलाई चाहिँ नि अहिले विभिन्न व्यक्तिहरूले उ गरेर यिनलाई चाहिँ नि छुटाएछन्। अब के भनेर भने चालचलन सुधारेको भनेर छुटाएछन्। र यसमा तलदेखि यो कहाँदेखि सुरु हुन्छ भने तल जेलरदेखि लिएर राष्ट्रपतिसम्म विभिन्न तहमा चाहिँ यसको छानबिन हुनुपर्ने यो व्यक्तिको। तर यो के पर्यो भने माथिबाट यसको चाहिँ नि आदेश गयो तलसम्म र त्यसलाई चाहिँ नि एउटा छुटाउनै नहुने जघन्य अपराधीलाई छुटाइदिए। यस प्रकार अरू पनि छन् थुप्रा अपराधी। र के आयो भने अब अहिले त्यसमा चाहिँ एउटा आर्थिक लेनदेन पनि करोडौँको कुरा यसो आथ्यो है, मिडियामा, सोसल मिडियामा आएको छ। र हेर्दाखेरि के देखियो भने ठुलै आर्थिक चलखेलबाटै अहिले को उसमा चाहिँ नि कैदीहरू छोडाउने भन्ने देखि नै आएछ। यो पनि नक्कली भुटानी काण्डभन्दा पनि एउटा ठुलो काण्ड स्क्यान्डल चाहिँ नि नेपालमा देखिन आयो। यो सालमा मात्रै कति हो 5-6 हजार चाहिँ नि छोडेको देखियो। म त अचम्म परेँ। अस्तिको छोडेकोमा 1500 त हत्या अभियोगका मान्छे छोडेको भन्ने पनि न्युजमा आयो। 1500 हत्या अभियोगको 1500 रिगलहरूलाई छोड्यो भन्ने कुरा आयो। ल हेर्नुहोस्, 1500 तीमध्ये एउटाले छोडेकोले रुकुममा गएर 25 दिनमै एउटा महिलालाई घाँटी काटेर मारिदिन् एउटाले। अब यस्ता चाहिँ चितवनमा अहिले 25 लाख अपहरण गरेर 25 लाख धरोटीमा चाहिँ अहिले थुनामा छ। भनेपछि राष्ट्रपतिले कस्ता कस्ता मान्छेहरूलाई चाहिँ नि छाड्दो रहेछन्। अब यो त के भयो भने अपराधी छोड्नलाई राष्ट्रपति पदमा चाहिँ नि यो अनाधिकार चाहिँ नि प्रयोग भएको देखिन आयो। र त्यसकारण के देखिन्छ भने अब यो कुनै हालतमा अब कोही अपराधीलाई छोड्नु नै गैर कानुनी हुन्छ। जनताको दृष्टिकोण, हाम्रो दृष्टिकोण के भने यो सबै पैसा खाएर यो चाहिँ यो पनि भुटानी नक्कली भुटानी केस जस्तै भइसकेको हुनाले अबदेखि राष्ट्रपति होस् जोसुकैले होस् नेपालमा कुनै पनि अपराधीलाई छोड्न मिल्दैन। चाहे यिनीहरूले जेसुकै संविधान दियोस् भनौँ, चाहे जेसुकै गणतन्त्र दिवस भनौँ, छाड्न अधिकार छैन। यो चाहिँ नि कैदीलाई बेचेर छुटाउने अधिकार कसैलाई छैन। अच्छा ल, अब के आयो भने अब सुन्नुहोस्, म कुरा गर्छु, म त्यसै कुरा गर्दैछु।
तपाईँले यहाँ आर्थिक चलखेलको पनि कुरा उठाउनु भयो।
र के आयो भने कुन व्यक्तिलाई छाड्न सक्छ भने कोही व्यक्ति वृद्ध भएको, चालचलन अति नै भएको, कोही अति दीर्घरोगी भएको बिचरा भने मानवीय दृष्टिकोणले चाहिँ माफी दिन सकिन्छ। अपराधीलाई कुनै हालतमा उसको सजाय भुक्तान नभइकन दिन सकिन्न। यो केसमा के छ भने यो अन्डर सब जुडिसमा छ यो केस, यो केस त हुँदैन। अब यहाँ अर्को कुरा आयो, अब यसमा के देखिन आयो सुन्नु, को को गल्ती छ, कसको गल्ती छ म बताउँछु। सबभन्दा पहिले जेलरहरूको गल्ती छ। जुन जुन जेलरले नै पैसा खान्छ पहिलो कुरो। त्यो जेलरले पठाएको यो कारागार व्यवस्था विभागको डाइरेक्टर यसमा इन्भल्भ छ। त्यसपछि त्यसले चाहिँ गृह सचिव कहाँ पठाउँछ। अब कहाँनिर मिस्टेक छ भने यो जेलरहरूबाटै जेलरले पनि आर्थिक प्रलोभनमा परेर जस्तो मान्छेलाई पनि गरिदिन्छ नम्बर एक। र माथिबाट पनि के छ भने टुप्पाबाट पनि फलानालाई यो रिगलको केस चाहिँ माथिबाट गएको छाड भनेर यसमा चाहिँ हुन्छ। अब त्यसपछि कारागार व्यवस्था विभाग उसले पनि हेर्नु पर्यो के हेर्छ। त्यसपछि गृह सचिव कहाँ गयो त्यो फाइल, गृह सचिवले के पनि नहेरिकन छानबिन नगरिकन त्यसले पनि गृहमन्त्री कहाँ पठायो। गृहमन्त्रीले पनि के गर्यो भने त्यसमा सल्लाहकार राख्छ। फेरि गृहमन्त्री, राष्ट्रपति, यो प्रधानमन्त्रीकै दर्जनौँ सल्लाहकार चाहिँ गरिबको पैसा चाहिँ खुवाउनलाई यो चाहिँ बिचौलियाको रूपमा किन राखिराख्ने है? तिनीहरूले पनि कुनै सल्लाह दिँदैन भने यसरी फल्स पोजिसनमा पर्छन् राष्ट्रपतिसम्म पनि किन राखेको? त्यसपछि चाहिँ गृहमन्त्रीले यो क्याबिनेटमा पठायो, मुख्य सचिव कहाँ गयो? मुख्य सचिवले मन्त्री परिषदमा उ गर्यो भने मुख्य सचिवले के हेरेर बस्यो? त्यसपछि प्रधानमन्त्रीले के हेरेर बस्यो? त्यो क्याबिनेटमा भएकोले के हेरेर बस्यो? त्यसपछि राष्ट्रपतिले के हेरेर बस्यो? अब कुरा आयो राष्ट्रपति चाहिँ रबर स्ट्याम्प हो भन्ने कुरा आयो। अब भनेपछि जथाभावी गर्नलाई राष्ट्रपति त अब यो रबर स्ट्याम्प त हुनु त भएन नि। यसमा चाहिँ राष्ट्रपति यी सम्पूर्णको दोष छ। त्यस कारण अहिले आइरहेछ नैतिकताको कुरा आएको छ। सुन्नुहोस्, नैतिकताले राजीनामा दिने भन्ने कुरा आएको छ, जनता व्यापक आएको छ। हेर्नुहोस् है, मिडिया सोसियल मिडियामा देख्नु भएको छ, वास्तवमा हो पनि। किनभने यस्तो ब्लन्डर मिस्टेक गर्दाखेरि है, एउटा त्यस्तो जघन्य अपराधलाई गर्दाखेरि जसले चाहिँ जो चाहिँ छ त्यस्तो जघन्य अपराध, खुखार अपराधलाई छोड्नु यो पनि गलत हो। र यही सिलसिलामा एउटा कुरा, अब लेनदेनको कुरो चाहिँ कहाँबाट हुन्छ भने यसमा प्रशस्त आइरहेको छ। हिजो मात्र एउटा माओवादी नजिकको एकजना वरिष्ठ अधिवक्ता छन्, उहाँले हिजो इन्टरभ्यू दिनुभएको छ, मैले हेरेको थिएँ।
रामनारायण बिडारीलाई सङ्केत गर्नु।
या रामनारायण बिराजी, उहाँले के भन्नुभएको छ भने म कहाँ पनि आएको थियो यो 40 लाख भने कतिको अफर आएको थियो यो केसमा, मैले भने म चाहिँ सक्दिनँ भनेर मैले चाहिँ नि उ गरेन भन्ने छ। र फेरि अर्को उहाँले भन्नुभएको छ, अर्को पनि एउटा त्यस्तै आयो अरे 40 लाखको म कहाँ आयो, मैले डिनाइ गरेँ, पछि त्यो केस चाहिँ 50 लाखमा डिल भयो। र मलाई खबर गर्यो के भन्छ भने तपाईँले 10 लाख रुपियाँ हामीलाई घाटा लागिदिनु भयो, तपाईँले काम गरिदिया भए 40 लाखमा बन्थ्यो, हाम्रो त मेरो त 50 लाख पो तिर्नु पऱ्यो, मैले त 10 लाख बढी खर्च भयो भनेर। अर्थात् त्यो छ। भनेपछि यो पनि नक्कली भुटानी केस जस्तै भएको छ। अब हेर्ने हो भने नेपालमा नेपाल प्रहरीले अहिले त नेपाल प्रहरीले त भुटानी केस जस्तो दर्जनौँ चाहिने स्क्यान्डलहरूको छानबिन गरेर हुन्छ। अब प्रहरीको पनि के देखिन्छ भने पहिले हामीले गराउन खोज्या हो दुईवटा विङ अलग अलग गर्न खोज्या, त्यो गर्नै पर्नेछ। एउटा सम्पूर्ण रूपमा अनुसन्धानको विङ, जति पनि स्क्यान्डल छन्, यो फौजदारी अभियोगहरू के अरे अपराधहरू छन्, प्लस जुन चाहिँ अहिले यो आर्थिक अपराधका छन् र यो साइबर क्राइमका छन् इत्यादि छन्, यसको उसको लागि हामीले एउटा बेग्लै चाहिँ विङ खडा गर्ने र यो भिड नियन्त्रणको लागि बेग्लै विङ खडा गर्ने। अब के हुन्छ भने अनुसन्धानमा खटिएको मान्छे पनि कहिलेकाहीँ भिड नियन्त्रण पनि खटिया हुन्छ, भनेपछि अनुसन्धानको काममा बाधा हुन्छ, अनुसन्धान त रोकियो, त्यसले चाहिँ डिले हुन्छ पुलिसमा र अधुरो पनि अनुसन्धान हुन्छ। त्यस कारणले अनुसन्धानमा बेग्लै विङ बनाएर अनुसन्धानमा खटिएको प्रहरीलाई अरू जनरल यो चाहिने यो भिड नियन्त्रण इत्यादिमा दिने पठाउनै हुँदैन। अहिले जस्तो वडा प्रहरी कार्यालय भन्छ, अहिले परिसर के भन्छ, अब त्यसको पनि इन्भल्भ हुन्छ, यो डेली भइरहेको हुन्छ आन्दोलनहरू, अब मेन पावर त्यसमा हुन्छ। अब यो क्राइमको प्रिभेन्सन र डिटेक्सनमा चाहिने कम्प्लिट असर परेको छ, त्यहाँतिर पनि हेर्नुपर्ने हुन्छ। र अर्को कुरा आएको छ, अब अहिले एउटा अर्को यही बिचमा भन्नुपर्ने छ, यो जुन चाहिँ पछिल्लो चरणमा चाहिने त्यो उहरू त्यो यो हाम्रा राम्रा राम्रा चाहिँ अधिकृतहरूले जसले चाहिने ठुल्ठुला तिनी मिडल क्लासका भिआइपीहरूलाई भन्नेहरूलाई चाहिँ जुन जुन पक्राउ गर्दै थिए तिनीहरूलाई 4-4 महिना 5-5 महिनामा सरुवा गर्यो होइन।
हजुर,
त्यसपछि आफ्ना अनुकूलका प्रहरी राख्यो भन्ने कुरा पनि आएको छ। र अहिले के आयो भने गोप्य रूपमा फेरि त्यो नक्कली भुटानीको चाहिँ जति बाँकी थिए नि अरू उजुरीकर्ता, त्यो अरूले उजुर गरेका ती उजुरकर्ताको त्यहाँ उजुर परेको छ, गोप्य रूपमा अनुसन्धान भइरहेछ भन्ने हिजो हो कि अस्ति नयाँ पत्रिका मैले हेर्न पाएँ न गोप्य रूपमा भनेर। त्यस कारणले यो प्रहरीमा चाहिने के हुन्छ, इमेज खराब हुन्छ। यो अनुसन्धान भइरहेछ भने अनुसन्धानको प्रक्रिया कहाँसम्म पुग्यो भन्ने चाहिने गोप्य राख्नु पर्छ, तर अनुसन्धान गर्दैछौँ भन्ने कुरो चाहिने, छानबिन गर्दैछौँ भन्ने कुरा गोप्य राख्नु हुँदैन। त्यस कारण यसमा सङ्कट। अर्को कुरा के आयो भने अब अहिले चाहिँ जुन अघि पहिलेका त्यो उ छ नि त्यो बिचौलियाहरू, तिनीहरूलाई कारागारबाट ल्याएर बयान गराएर पहिले गरेको बयानमा चाहिँ अब इन्कारी गराउन लगाएको भन्ने कुरा आएको छ भुटानी सर।
भुटानी शरणार्थीको केसमा बयान फेर्न लगाएको भन्ने
यस अब यसले किनभने बयान फेर्न लगाएको कि बयान फेर्न, किनभने पहिलेको केसलाई पनि असर पर्ने गरी बयान फेर्न यो चाहिँ मिल्दैन, गैर कानुनी हुन्छ। किनभने अब उहाँले के गर्नु पर्यो भने पहिलेको बयानको कपी पनि त्यसमा राख्नुपर्छ अहिलेको केसमा। अर्थात् एउटै व्यक्तिले पहिले एक किसिमको बयान दिएको थियो, अहिले बयान फेर्यो भने त्यो राख्नुपर्छ। प्रहरीले अब सिआइबीले त्यो चाहिँ अनुकरण गरोस्, किनभने एउटै अथोरिटीले एउटै इन्स्टिट्युसनले अहिले चाहिँ गर्दा त्यही व्यक्तिको बेग्लै साबिती बयान गराउने, भोलि चाहिँ नै इन्कारी बयान गरायो भने फल्स पोजिसन प्रहरीमा प्रहरी पर्छ, पर्छ पर्दैन?
पर्छ।
पर्दैन। अब एउटै व्यक्तिले मैले तपाईँलाई एउटा कुरा अहिले भने, भोलि अर्को कुरा चाहिँ मैले भन्यो भने त म त ऊ भएँ होइन, त्यस कारण त्यो गर्नुपर्छ।
तर यो रिगलको केसलाई हामीले जोड्दाखेरि नि, जस्तो प्रहरीले गरेको काम यहाँले कहाँ कहाँबाट त्रुटि भएको छ, गल्ती भएको छ भन्ने कुरा यहाँले उठाइरहँदा नि महत्त्वपूर्ण कहाँनिर कुरो आयो भने जस्तो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर आवाज उठ्न थाल्यो, सञ्चार माध्यममा विश्लेषकहरूले त्यसरी बोल्न थाले, राजनीति गर्नेहरूले त्यसरी बोल्न थाले, सरकारवालाहरूले त्यसरी बोल्न थाले।
ल
अब नैतिकताको आधारमा राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा दिने देख्नुहुन्छ अथवा सार्वजनिक खपतका लागि यहाँहरू बोल्दै हुनुहुन्छ?
होइन, अब यसमा के छ भने अब जनआवाजको कुरा आयो होइन।
जनताको आवाज त कसले सुनेको छ र यहाँ?
अब होइन सुन्नु न, यिनीहरूले त कहाँ नैतिकता त छँदै छैन, नैतिकता यिनीहरूले राजीनामा त दिँदै दिँदैन, यिनीहरूले त राजीनामा त यिनीहरूलाई बाध्य नपारेसम्म राजीनामा त दिँदै दिँदैनन् है। अब के छ भने सम्पूर्ण जनता सम्पूर्ण बुद्धिजीवीहरूले राजीनामा मागेकै छ,
मागेर मात्रै त कुनै अर्थ रहेन
यिनीहरूले त दिँदै दिँदैन। कहाँ नैतिकता छ त? नैतिकता भए त यस्तोलाई छाड्दै छाड्दैन। नैतिकता यहाँ अर्को कुरा आउँदैछ फेरि। अच्छा, यो नैतिकता कहाँको हुन्छ? ऊ बालुवाटारको काण्डमा पूर्व प्रधानमन्त्री माधव नेपाललाई घरमा गएर र बाबुराम भट्टराईलाई घरमा गएर प्रहरीले गरेर त्यो अंश त्यो बयान गर्न त्यो नै सम्पूर्णतया गलत थियो नि, त्यो गर्न हुँदैन थियो।
बयान दियो।
र के गर्नु पर्थ्यो भने सुन्नुहोस्, उनीहरूलाई केस त चल्छ, चलाउनै पर्थ्यो, किनभने त्यसैमा सब पहिले चाहिँ उसले गरेको छ नि, अख्तियारले जुन पहिले चाहिँ गरेको छ कर्मचारीहरूलाई अख्तियारले गरेर विशेष अदालतमा, बागमती विशेष अदालतमा मुद्दा बुझाएको छ बालुवाटारको। बालुवाटार पूर्व एउटा पूर्व सचिवले त्यहाँ बयान के दिएको छ भने यो सबै माधव कुमार नेपालले गर्न लगाएको हो, उहाँले चाहिँ 5-6 चोटि हामीलाई बालुवाटारमा बोलाएर हामीलाई चाहिँ ब्रिफिङ गर्नुभएको छ, यो केस चाहिँ नि उ गर्नुपर्छ बालुवाटारको चाहिँ नि भनेर हामीलाई चाहिँ अर्डर दिनुभएको छ उहाँले भनेर त्यो अदालतमा बयान छ। त्यो अदालतबाट त्यसको कपी मगाएर त्यो चाहिँ बालुवाटार काण्डमा राख्नु पर्थ्यो के, किनभने यो बेग्ला बेग्लै अदालतमा गयो भने विशेष अदालतबाट जुन अख्तियारले फाइल पठायो त्यहाँ र विशेष अदालतमा जुन बयान गराएको छ, बयानमा के भनेको छ एउटा पूर्व सचिवले, अभियुक्तले के भनेको छ भने त्यसमा पोलीको जुन कारागारमा बस्यो पूर्व सचिव, उनले चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीको आदेशमा गरेको हो, माधव कुमार नेपालको आदेशमा गरे हो, उनले हामीलाई लगाएको, 5-6 चोटि त यो गर्नै पर्छ भने बालुवाटारमा हामीलाई प्रेसर दिएको छ भने त्यस्तो बयान गरेपछि त्यो बयानको आधारमा माधव कुमार नेपाललाई त सिधै चाहिँ मुद्दा चलाउन मिल्छ, त्यो भुलचुक गरेको। त्यस कारणले प्रहरीले भुलचुक गर्नु हुँदैन। अब यो च्याप्टरमा प्रहरीको कुनै उसमा छैन, यसमा छ रिगलकोमा, किनभने यो यसमा चाहिँ सम्पूर्ण गृह मन्त्रालयको कारागारदेखि लिएर राष्ट्रपतिसँग यसमा
तर जवाबदेही को त अब? जवाबदेही को? राष्ट्रपति, प्रधानमन्त्री, सरकार को त जवाबदेही?
जवाबदेही त तलदेखि राष्ट्रपतिसम्म सम्पूर्ण चाहिँ नि एजेन्सी जवाबदेही भयो।
अनि ठुलालाई ऐन लाग्दैन, सानालाई मात्रै हो ऐन लाग्ने?
अब यहाँ कुरा आएको छ ठुलालाई ऐन त अब के भने नेपालमा संविधान पनि दुईवटा बनाउनु पर्यो, ठुलाको लागि बेग्लै सानालाई बेग्लै, ऐन पनि दुईवटा बनाउनु पर्यो। अब त्यो पनि आइसकेको कुरो। अब यो एकजना अधिवक्ताले पनि त्यो भन्दै थिए। भनेपछि नेपालमा सानालाई ऐन ठुलालाई चैन भन्ने भएन, दुई किसिमको गर्नु पर्यो। नभयो भने अच्छा यो अर्को कुरा, यो टेम्पोरेरी हो, यिनीहरू पनि कहाँ छुटकारा पाउँछन्, पाउँदैनन् नि, पख्नुहोस् न। अब 20 वर्ष अगाडि देखेका पनि यहाँ आउँछन् केसहरू।
अब जस्तो यो रिगलको केससँग जोडिएको र रेशम चौधरीको केस के हुन्छ? अनि बालकृष्ण ढुङ्गेल उनी त दिवंगत भइसके, उनी पनि यसै गरी निस्केका थिए। चितवनमा शिव पौडेललाई मारिँदाखेरि यसै गरी युवा सङ्घका कार्यकर्ता पनि बाहिर निस्किएका थिए। यी बाहिर निस्किएकाहरू जसरी रिगल चाहिँ पुनः जेलमा जानुपर्ने अवस्था आयो, प्रहरीको नियम कानुनले के भन्छ? भोलि अदालतको नजिर रेशम चौधरीको कार्तिक 23 गते चाहिँ रेशम चौधरीको विषयमा चाहिँ फेरि अदालतमा मुद्दा पेशी चढाएको छ।
अच्छा
अब के हुन्छ? रेशम चौधरी के हुन्छन्? यस्तै गरी निस्केका अघि तपाईँले भने जस्ता 5000 जो निस्केका छन् उनीहरूको हकमा के हुन्छ?
हो, अब उनीहरूको हकमा जसले अदालतमा मुद्दा दिएको छ अदालतले पनि त्यो मुद्दाहरू हेर्छ। अब नजिर बस्यो, नजिर बसेका छ।
नजिर त बस्यो नि एक प्रकारले,
नजिरमा के छ भने यो बसेका छ, नजिर बसेका छ, किनभने इलिगल हो भन्ने कुरा त आइसक्यो नि। अब भने जसरी रिगलको चाहिनेमा थुनामा गयो त्यही किसिमले थुनामा जानुपर्छ, जानुपर्छ।
अरू पनि जानुपर्छ। भनेपछि तपाईँहरू त व्यवस्थाको विकल्प खोजिरहनु भएको छ। यो गणतन्त्र अथवा यो संविधान अथवा यो धर्मनिरपेक्षता, यो सङ्घीयता, यो के पनि यो देशका लागि उपयुक्त छैन, यो परिवर्तनले देश बर्बाद पार्यो भनिराख्नु भएको छ। यो परिवर्तनभित्र पनि काहीँ न काहीँ त यो अवस्थालाई लिङ्कमा ल्याउन सक्ने, ट्र्याकमा ल्याउन सक्ने अवस्था त रहेछ नि। जस्तो कार्यपालिकाले गरेको गल्ती त न्यायपालिकाले सच्याइदियो भनेपछि यो व्यवस्थाको विकल्प खोज्नुपर्ने बेला भयो र यही भित्रबाट समाधान पनि भेट्न सकिने रहेछ नि त। देख्यो त अदालतले त सच्याइदियो त, राष्ट्रपतिले गरेको काम, प्रधानमन्त्रीले गरेको काम सच्याएपछि यो व्यवस्थाभित्रको सुन्दर पक्षको पनि त बयान गर्नु पर्ला नि।
अब यो कस्तो भयो भने एउटा पोखरीमा गन्दगी र फोहोरै फोहोर कुडा कटकट छ, एउटा चाहिने सानो कुडा कटकट चाहिँ नि यता मिल्कायो, बाँकी त त्यहाँ छँदैछ। जबसम्म त्यो पुरै पोखरी सफा गरिँदैन यो चाहिँ व्यवस्थाले अब चाहिने नेपालमा 100 वर्षमा पनि भ्रष्टाचार बाहेक के पनि गर्दै गर्दैन। र अर्को कुरा यही सिलसिलामा भन्छु, अब हेर्नुहोस् भुटानी केसले के भन्यो, फेरि यसमा पैसा खाइसके त कुरा बोल्यो। एउटा के छ भने शाश्वत फर्मुला के छ भने there is no limitation of greediness, लोभको सीमा हुँदैन। ब्रह्माजीले एउटा व्यक्तिलाई सम्पूर्ण संसारको सम्पूर्ण सम्पत्ति दियो भने पनि केही दिनपछि ब्रह्माजी आएर पुग्यो बाबु भनेपछि अलिकता अरू पाउँ प्रभु भन्छ। त्यस्तै किसिमले अब नेपालका यी राजनीतिज्ञ प्रधानमन्त्री राष्ट्रपति हुने यिनीहरूले पैसा यिनीहरूलाई अरबौँबाट खरबौँमा यिनीहरू पुगे लाइनमा छ, खरबौँ भयो भने 10 करोडमा जान्छ। अर्थात् नेपालमा यो लुटतन्त्रमा कुनै पनि उपलब्धि जनताले पाउन सक्दैन। जनताले के के पाउँछ त भने जनताले के पाउँछ, जुन अहिले दुर्गा प्रसाईले देखाइरहेछन्, जुन बेहाल चाहिँ जनताले पाउँछ त्यो बेहाल दुर्गा प्रसाईले अहिले देखाइसकेका छन्। उहाँले रात दिन चाहिँ गराउँदै हुनुहुन्छ। के के भन्यो भने जनता चाहिँ आर्थिक जुन दुरावस्थाबाट भएर यो चाहिँ श्रीलङ्काभन्दा पनि नेपालको अवस्था दुरावस्था भइसकेको छ। हेर्नुहोस्, भएर आगो जिउमा आगो लगाएर मर्ने है, संसद भवन अगाडि न्यु रोडमा चाहिँ नि 6-8 तला माथिबाट कतिबाट हाम पालेर मर्ने, अनि झुन्डिएर मर्ने, बिख खाएर मर्ने, त्यो गरिसकेको छ। अब दुर्गा प्रसाईले देखाइराख्नु भएको छ यो सहकारी, यो चाहिँ के माइक्रो फाइनेन्स, यिनीहरूले सबै मान्छेलाई भागा भाग बनाएछ, त्रसित बनाएको छ। देशमा चाहिँ गरिबको यस्तो छ कि हेर्नुहोस् बजार भाउ डबल भइसकेको छ यही सरकारको पालामा। अब भनेपछि बजारमा चाहिँ हेर्नुहोस् त जनताले चाहिँ कसरी बाँचेका छन्, अवस्था त्यो छ। यही सिलसिलामा हेर्नुहोस् नेपालमा कति पीडामाथि पीडा छ। हिजो राति मात्रै अब रुकुम र जाजरकोटमा त्यस्तो भूकम्प गएको छ है।
तर प्रधानमन्त्री उज्यालो हुँदा नहुँदै हेलिकप्टर लिएर चाहिँ गएर जनताको त्यो दुखेको घाउमा अथवा मृत आत्माहरूमा अथवा घाइतेहरूमा अलिकति केही न केही आशा पलाउने गरी त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त पुगेका छन् नि त त्यहाँ राहतसहित।
ल अच्छा अच्छा यो
यसलाई सकारात्मक कुरालाई त सकारात्मक मानिदिउँ न त।
ल अब यो यस सम्बन्धमा अब सर्वप्रथम त जति पनि त्यो चाहिँ निरीह बिचरा गरिब जनता चाहिँ मरे, मृत्यु भयो भूकम्पकोमा परेर, तिनीहरूप्रति मेरो हार्दिक संवेदना छ, तिनीहरूको आत्माले सुख पाओस्। र त्यसमा चाहिने बिचराहरूको साराको घरहरू भत्केको छ। अब त्यसमा अब घाइतेहरू भएको छन्, घाइतेको चाहिँ सरकारले उपचार गरोस्, राम्रो उपचार गरोस्। र त्यसपछि ती जति घरहरू भत्का छन् ती चाहिने घरहरू सरकारले बनाइदियोस्। कसरी बनाओस् भने सुन्नुहोस्, म बताउँछु। सर्वप्रथम यो राष्ट्रपतिदेखि लिएर तलसम्मका 100 कतिवटा 200 जति कति सल्लाहकार छन् र सल्लाहकार र स्वकीय सचिवहरू छन्। अब उपरान्त तिनीहरूलाई सरकारी पैसा चाहिँ खुवाउन मिलेन। यो त्यो भूकम्प पीडितको पनि त्यो राजस्व त्यसमा तिनीहरू खाछ। त्यस कारणले भूकम्प पीडितदेखि लिएर जति पनि मैले भने यो आत्महत्या गर्ने आर्थिक अवस्था दुरावस्थाले यिनीहरूको भ्याटको पैसा परेको छ। यो कसलाई खुवाएछ? यो चाहिँ काम नलाग्नेलाई खुवाएको छ, जुका जस्तै।
त्यसकारणले सबभन्दा पहिले राष्ट्रपतिदेखि लिएर तलसम्मका तपाईँका खाली आसेपासेहरूलाई तपाईँले गरिब जनताको चाहिँ खुन पसिनाको जुन राजस्व खुवाउनलाई सल्लाहकार बनाएर भनेर राख्नु भएको छ, आजकै मितिदेखि तपाईँले त्यो सल्लाहकारलाई हटाउनुहोस्। सरकारी पैसा खुवाउन पाउँदैन, तपाईँको घरको पैसा खुवाउनुहोस्, तपाईँको तलब भत्ताको पैसा खुवाउनुहोस्, पाल्न मिल्दैन। अब सल्लाहकार पाल्ने अब राष्ट्रपति कुरा छ, राष्ट्रपतिले रिगल केसमा त्यो तपाईँले दर्जनौँ सल्लाहकार गरे, ती सल्लाहकार सबै मरेका थिए, चुप लागेका थिए, कहाँ गएको थिए? सल्लाहकार राख्ने पैसा खुवाएर है आफन्तहरूलाई। त्यस कारणले सल्लाहकार यी बिचौलिया काम गर्छन्। अब बिचौलिया देखिहाल्यो नि, अब त्यो नक्कली भुटानीमा देखिहाल्यो नि, सल्लाहकार त के बिचौलिया है, अरबौँ खाइदिए। अनि स्वकीय सचिव ऊ जेलमा छन् त, सल्लाहकार पनि जेलमा गए, बिचौलिया पनि जेलमा गए, स्वकीय सचिव पनि। भने के गर्दा रहेछन्? मन्त्री प्रधानमन्त्री राष्ट्रपतिका जति सल्लाहकार छन् यिनीहरू बिचौलिया हुन्, पैसा तान्ने। यिनीहरू जति पनि बिक्री हुन्छ, राजदूतदेखि लिएर सांसद पददेखि लिएर प्रहरीकादेखि लिएर निजामतीका सचिव, यो संस्थानका जति पनि जीएम सीएम जति छन्, जति पदहरू छन् त्यसलाई मोलतोल गर्ने चाहिँ सल्लाहकार र स्वकीय सचिव हुन्। मैले यहाँलाई भनिसकेको छु, म आफू भुक्तभोगी हुने, म कहाँ पनि आएको थिएँ नि त, बालुवाटारका गृह मन्त्रालयका बिचौलियाहरू यति पैसा दिन्छौ डिआइजी बनाइदिन्छौ भनेर त आएको थिएन म कहाँ, मैले विगतमा भनिसकेको छु नि त। सबै पदहरू बिक्री हुन्छन्। कहाँसम्म भने अब कतिसम्म खान्छन् भने अब यो कैदी छुटाउनमा पनि पैसा खाएको भन्ने कुरा आयो भने त न्यूनतमलाई हेरौँ त। अब पद लिनेमा त हो लिँदैन नि त हो। तिमीलाई जीएम पद दिन्छु, तिमीलाई आइजी पद दिन्छु, तिमीलाई डिआइजी पद दिन्छु, यति लाख ल्याऊ यति करोड ल्याऊ भने त सजिलै गर्छन्।
यो के कारण यस्तो भइरहेछ त?
यो के भयो भने there is no limitation of greediness भन्ने एउटा कुरो हो। अर्को कुरो छ, ल म त आध्यात्मिक रिसर्च गरिरहेको छु, यो नेपालमा यो हुनै सक्दैन। यसलाई अब यो हाम्रो चाहिँ नि म भन्छु तिनवटा गुण हुन्छ, सुन्नुहोस् है, यो प्राकृतिक फर्मुला हो भने यो कसैले ध्यान दिँदैन। रजोगुण, तमोगुण र सत्वगुण हुन्छ के। सत्वगुण नेपालमा नआइकन यो ग्रिडिनेस चाहिँ यो रजोगुण चाहिँ हट्दैन के। लोभको यो मान्छेलाई परिमिति यो चाहिँ नि हट्दैन। एउटा के मैले के भन्ने गरेको छु भने विगतमा माओवादीले 17,000 मान्छे मार्यो, त्यति बेला जसलाई पनि मार्ने छप्काउने थिए। हेर्नुहोस्, मैले धेरै उनको इन्टरभ्यू लिएँ, मसँग धेरै आएपछि माओवादी त्यति पीडितहरू कसलाई मार्यो भनेपछि थाहा छैन रे, के रिसिभी पनि थाहा छैन, अनि किन मार्यो त, चिन्ह पनि नचिने अरे, रिसिभी नभयो भने त दुर्दशा हुनलाई भने अपाङ्गहरू म कहाँ आउँथेँ कि भन्यो भन्थ्यो। भनेपछि त्यति बेला के थियो त भने नेपालको प्रकृतिमा तमोगुण व्यापक थियो। तमोगुणले के गर्छ? क्रुएल्टी ल्याउँछ, हत्या हिंसा गराउँछ। त्यस कारणले माओवादी जन्माएको, माओवादी कहीँबाट आएको होइन, माओवादी चाहिँ प्रकृतिले जन्माएको, तमोगुणले जन्माएको। अब त्यसपछि त्यो तमोगुण हटेर अहिले के छ हेर्नुहोस् त। अब त्यति बेला चाहिँ 17,000 मान्छे माऱ्यो, अहिले वर्ष दिनमा माओवादीले एकजना मान्छे माऱ्यो पनि सुनिन्न नि। अब गुण परिवर्तन भयो, अहिले रजोगुण भयो। रजोगुण भएपछि के हुन्छ भने पुलिसको सरुवाबाट एउटा गृहमन्त्रीले पुलिसको सरुवाबाट पनि खाओ, पुलिसको त्यो लत्ता कपडा किन्या पनि खाओ, शस्त्रको पनि किन्या पनि सबै खाओ, त्यसपछि भुटानी शरणार्थी पनि बेच है नक्कली, अनि कारागारको भएका कैदी पनि पैसा खाओ, जताबाट पनि पैसा खाओ खाओ भने।
अहिले खाने समय चलेको छ।
यस यो चाहिँ नि पहिले नैदेखि भएको हो, यो बहुदल आएदेखि नै यो सुरु भएको हो। अब अहिले के छ भने जहाँबाट पनि नेपालमा अहिले के छ भने जसले पनि चाहे ब्युरोक्रेसी भन्नुहोस् चाहे पोलिटिसियन भन्नुहोस्, सबै के छ भने कहाँबाट पैसा तान्ने, लिगल छैन, देश बेचेर भए पनि खाने खाने। ऊ बालुवाटार बेचिसक्यो, अब सिंहदरबार के गरेको छ कुन्नी है, टुनीखेल के गरेको छ कुन्नी है, जहाँबाट पनि तान्ने, एले तान्ने, बीले तान्ने, सीले तान्ने। त्यस कारणले यो अहिले दुर्गा प्रसाईले जुन ल्याएको छ यो नै सत्य हो।
दुर्गा प्रसाईले ल्याएको सत्य भनिरहनु भएको छ, तर दुर्गा प्रसाईको कारण मुलुक भिडन्तमा जाने देखियो नि त। दुर्गा प्रसाईले 7 गते आन्दोलनको घोषणा गरेका छन्, महेश बस्नेतले पनि दुर्गा प्रसाईलाई काउन्टर दिएर आन्दोलनको घोषणा गरेका छन्। एउटा संसारमा कहीँ नभएको जात्रा हाडी गाउँमा भने जस्तो देशको बालवाला प्रधानमन्त्रीले पनि आन्दोलन घोषणा गरेका छन् र उनको मङ्सिर 22 गते लाखौँ मान्छे सडकमा उतारेर आन्दोलन गर्ने कुरा सार्वजनिक भइसकेको छ। मङ्सिर महिना आन्दोलनमय हुने अवस्था छ। यसले कता लैजान्छ मुलुकलाई? यी आन्दोलन त जरुरी हो।
यसले अब देशलाई निकासमा ल्याउँछ।
कसको आन्दोलनले? दुर्गा प्रसाईको, महेश बस्नेतको अथवा प्रचण्डको?
ल सुन्नुहोस्, म भन्छु सुन्नुहोस्, यो 2080 सालभित्र, ढिलोमा 81 सालभित्र यो व्यवस्था गयो 100%। सुन्नुहोस्, होइन होइन, पृथ्वी पल्टे पनि कसैले राख्न सक्दैन, यो व्यवस्था गयो, लेखेर राख्नुहोस्, 100% भोलि सक्यो।
यो त धेरै पटक धेरैले भन्दै आउनुभयो के।
ल सक्यो। अब हेर्नुहोस्, भएन भने मलाई भन्नु होला। 81 साल यो मिसन 84 भन्छ, मिसन 84 भन्ने तपाईँहरू चाहिँ सोम शर्माको सातु हो। मिसन 84 कहिले आउँदै आउँदैन हो। तपाईँहरूले कस्तो एनालिसिस नगरे, बिल्कुलै हावामा चाहिँ मिसन 84 भन्नेहरू हो। तपाईँ मिसन 84, मिसन 84 के भने 84मा त्यो इलेक्सन होला, 84 सालमा इलेक्सन नेपालमा हुँदै हुँदैन। त्योभन्दा नै पहिले यहाँ उथल पुथल भएर के हुन्छ कसो हुन्छ, यहाँ त श्रीलङ्काभन्दा पनि गाह्रो होला कि जस्तो भइसकेको छ।
तपाईँहरू के जनधनको क्षति र मुठभेडको तयारीमा हो?
होइन, मुठभेड होइन, यहाँ सुन्नुहोस् न, होइन यहाँ सुन्नुहोस् न, अब के को लागि यहाँको सुन्नुहोस्, के को लागि भने यो भ्रष्ट व्यवस्था फाल्नलाई।
किन आन्दोलन त? के का लागि आन्दोलन?
सुन्नुहोस्, अब मैले व्याख्या गरिसकेँ नि, गरिबहरू गाउँ गाउँमा गरिबहरू कसरी मरेको छ, हामीलाई के चाहिँदैन। मैले के भनेको छु भने I need nothing, not for me, it's for nation, it's for my fellow citizen. मलाई कुनै पद प्रतिष्ठा मान सम्मान चाहिँदैन। हेर्नुहोस् है, अब म तपाईँले भन्नुभयो 7 गतेको हो, म चाहिँ स्वयं जान्छु
दुर्गा प्रसाईको आन्दोलनमा तपाईँको समर्थन हो?
म त पुरै सडक आन्दोलनमा त रेगुलर जान्छु त। म 4 वर्षदेखि गइरहेको छु त, बिचमा अलिकति स्वास्थ्य कमीले बिचमा गएको म 4 वर्ष अगाडिदेखि त वाइट बडीदेखि सुरुमैदेखि लागेको छु त। म त नेपालको लागि नेपालीसँग सुरुदेखि नै लागेको छु नि। आजभन्दा 4 वर्षदेखि अगाडिदेखि हामी त आन्दोलनमा छौँ त, भ्रष्टाचारको विरुद्धमा, वाइट बडीको उसमा अगेन्स्टमा गयौँ, यो 4G घोटाला केमा उसमा गयौँ, त्यसपछि यो एनसेलको विरुद्धमा गयौँ, कालापानी इत्यादि इन्डियाले क्याप्चर गरे त्यसको विरुद्धमा गयौँ, अनि एमसिसीको विरुद्धमा गयौँ। हामी त सडकै सडकमा हो नि। माइती घर मण्डलको सारा उसमा त मैले सहभागी भइरहेको हुन्छु, माइती घर मण्डलमा जति आन्दोलन भएछ सबैमा सहभागी भइरहेको हुन्छु। अझ के को लागि भने हामी देशको नागरिक हो, सिनियर सिटिजन, ज्येष्ठ नागरिक, एउटा राष्ट्र सेवक, अर्को ज्येष्ठ नागरिक। हामीलाई चाहिँदैन, तर चाहिँदैन भनेर हुँदैन, मलाई चाहिँदैन भने अरूलाई चाहिन्छ, देशलाई चाहिन्छ, जनतालाई चाहिन्छ। अब यस्ता चाहिँ निरीह प्राणीहरू हेर्नुहोस् त, अब यही केसमा तपाईँ रिगल केसमा भन्नुहोस् त कति दुःख पायो त्यहाँ। अब हेर्नुहोस् अर्का पनि त्यहाँ त बस्या बस्या छन्, हेर्नुहोस् त, हेर्दैन सरकारले, हेर्दैन। अझै माइतीघर मण्डलमा कति छन् हेर्नुहोस् त, जति गरे नि गर्दैन भनेपछि यो सरकारको त कानमा सुन्दैन। कान नसुन्नेलाई त अब त जनबलले गर्नु पर्यो। अब अहिले तपाईँले हेर्नुहोस्, अब जनता यति आजित भइसकेको छ, हेर्नुहोस् यो भ्रष्टाचार र अव्यवस्था कुव्यवस्थाले जनता यति आजित भइसकेको छ, यति पीडित छ, पीडित भएर अब भनेपछि के हुन्छ, 7 गते तपाईँले भन्नुभयो यहाँ चाहिँ दुर्गा प्रसाईको हुन्छ, उता चाहिँ के कसले भन्नुभयो, महेश भन्नुभयो, यस कन्फ्रन्टेसन हुन्छ।
महेश बस्नेत 22 गते प्रचण्डको।
त्यो यो चाहिँ देशमा निकास निकाल्न हो। कसरी निकास निस्किन्छ सुन्नुहोस्। अब त यहाँ के भन्छ, नेपाली सेनाले के हेऱ्यो, नेपाली सेनाले के हेऱ्यो भन्ने हुन्छ। नेपाली सेनाले सामान्य अवस्थामा हस्तक्षेप गर्न मिल्दैन के। जसले भन्छ उसले चाहिँ सेनाले के हो, सेना कति बेला चाहिँ नि एक्सनमा आउनुपर्छ भन्ने कुरा होइन। सुरुमा के हुन्छ, एजिटेसन भएपछि प्रहरीले चाहिँ त्यसलाई कन्ट्रोलमा ल्याउने कोसिस गर्छ। प्रहरीले सकेन, अब जनता जनता भिड्न लागे, सुन्नुहोस् न, त्यसपछि आर्मीले हस्तक्षेप गर्छ। सिनारियो त्यही आउने छ नेपालमा। नेपालको सिनारियो के आउने छ भने अब एउटा के सम्झिनुहोस् भने जुन यहाँले 7 गते र 22 गतेको भन्नुभयो नि, यो चाहिने अब देशमा निकास आउनलाई एउटा माध्यम हो। यो कसले गर्छ? प्रकृतिले। किनभने अति सर्वत्र वर्जयेत, अति नै गरे, कति अति गरे भने रिगलको केसबाट थाहा भइहाल्यो नि त। अब मैले त्यति भने नि, तलदेखि लिएर मुख्य सचिवदेखि लिएर के देखि लिएर प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर गरेपछि एउटा त्यस्तो खुखार अपराधीलाई खुँडा हानेर दिउँसै खुँडाले काट्ने खुला बजारमा त्यस्ता अपराधीलाई छोड्ने नैतिकता छैन, दया छैन भनेपछि के भयो? एक्सट्रिम भयो। अति भएपछि त्यसपछि परिवर्तन आउँछ के। सुन्नुहोस् न, श्रीकृष्ण भगवान्ले के भनेको थियो नि शिशुपाललाई, 99 गालीसम्म म सहन्छु, 100मा बाउने नाग्यो भने म गर्छु भने त्यो के हुन्छ भने पापको घडा भरिनुपर्छ के, पापको घडा, पापको देशको दुरावस्था, देशको जुन पाप गरेको छ यिनीहरूले त्यो घडा भरिन लाग्छ कि। अब कुरा बुझ्नु भएन, निकास निस्किन्छ। अब यो आउँछ अर्को कुरो। अब दुर्गा प्रसाई र हाम्रो जुन आन्दोलन हुन्छ यसमा चाहिँ सारा जनता, नेपाली जनताको सहभागिता हुन्छ। सहभागिता भन्नाले सबै आउन नसक्लान्, देशभरिमा हुन्छ। त्यसकारण जो यसको विपक्षमा रहन्छ, तपाईँले भनेका ती 22 गते अर्का ती छन् नि विपक्षीहरू, तिनीहरू सबै हावाले चाहिँ बढारिन्छन्। अब पछि यस्तो अवस्था आउँछ कि म राजनीतिक कार्यकर्ता हो, म नेता हो भन्ने गाउँमा छिर्न अवस्था आउँदैन, त्यो अवस्था आउँदैछ अब। र जब चाहिने अब त्यो चाहिँ के हुन्छ भने अब यो जनता जनता चाहिँ अब एउटा सुव्यवस्था ल्याउने, एउटा कुव्यवस्था ल्याउने को बिचमा जब कन्फ्रोन्टेसन हुन्छ अनि चाहिँ जनता जनता आपसमा भिडेर मर्न लागे इत्यादि भन्ने तपाईँले भन्नुभयो नि, मार्ने मर्ने होइन। हामी त के छ भने शान्तपूर्वक चाहिँ आओस् के, हामी शान्तिपूर्वक आन्दोलन गर्ने। हामी त के भने आन्दोलन भनेपछि त्यो ढुङ्गा मुढावाला आन्दोलन होइन हाम्रो, होइन होइन
तर भन्न त सबैले त्यसै भन्छ नि, 62-63को आन्दोलन बेला पनि भने त्यही हो। आन्दोलन त अब त्यहाँ गएर बेत पढ्ने त होइन नि, त्यहाँ गएर तपाईँको रमाइलो गर्ने त होइन नि, आन्दोलनमा त मुठभेड त हुन्छ।
होइन, जनताको बलले सुन्नु न कुरा यहाँ छ त तपाईँले, जनताको बल, जनताको मेजोरिटीले यिनीहरूलाई उडाएर लान्छ।
तर दुर्गा प्रसाईलाई पक्राउ गर्न पर्छ भनेर केपी ओली र महेश बस्नेतले सरकारलाई दबाब दिएको कुरा त यहाँले सुनिराख्नु भएको छ त।
त पक्राउ गरेर हेरौँ त, यिनीहरू टेकाउनै सक्दैन। यहाँ चाहिँ श्रीलङ्काभन्दा बढी हुन्छ, सक्दैन स्थिति। सुन्नु न, होइन होइन, हामीले आफ्नो तर्फबाट होइन।
तपाईँले आफ्नो तर्फबाट आफ्नो होइन, तपाईँको तर्फबाट जुन व्याख्या गरिरहनु भएको छ, अर्को तर्फबाट भन्ने हो भने उनीहरूको पनि त जनमत छ, उनीहरू पनि भर्खरको चुनावमा चाहिँ अनुमोदित भएर आएका हुन्, जननिर्वाचित भएर आएका हुन्, उनको पक्षमा पनि जनता छन्, तपाईँहरूको पक्षमा केही हजार जनता आयो भन्दैमा
अब सुन्नुहोस्, सुन्नुहोस्, होइन के हजार जनता नभन्नु न, सुन्नु न। ए बाबा, अहिले जनतामा देशभरिका 3 करोडमा चेन्ज आयो, 3 करोडमा। सुन्नुहोस् न,
के हिसाबले भनिरहनु भएको छ 3 करोड जनताले यसको विकल्प खोजिरहेछन्, यो व्यवस्थाको विकल्प भनेर?
म बताउँछु ल, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। अब अहिले के देखियो भने यिनीहरूले एउटा के भन्छन् भने बलिदानबाट प्राप्त उपलब्धि। सुन्नुहोस् है, म व्याख्या गर्छु, मलाई मात्रै भन्नु। बलिदानबाट प्राप्त उपलब्धि जोगाउने भन्छन्। सुन्नुहोस्, बलिदानबाट के उपलब्धि आयो, त्यो बलिदान दिनेले के सोचेको थियो, यहाँ शब्द सुन्नुहोस् न, बलिदान दिएले के उपलब्धिको लागि बलिदान दिएको थियो कुरा आयो। सूक्ष्म रूपले चिन्तन गर्नु। बलिदान त दियो, के को लागि बलिदान दिएको थियो? नेताहरूलाई, अब नेताहरूले जुन भन्दैछन् प्राप्त उपलब्धि भनेको हामी चाहिँ धनी भयौँ, अरबपति खरबपति भयौँ हामी, यसको लागि बलिदान भनेर नेताहरूको परिभाषा छ। जनताले के भनिरहेछन् भने सुन्नुहोस्, जनताले के भनिरहेछ, 17,000ले बलिदान दियो भने के को लागि भने देशमा सुव्यवस्था आउला, गरिबले चाहिने खान पाउला। अब यो जुन मैले भने नि, यो आगो लगाएर मर्नुपर्ने स्थिति नआउला, राम्रो होला भनेर बलिदान दिएको, जनताको बलिदान। जनताको बलिदान भने तपाईँ नेताहरू खरबपति अरबपति हो, विलासिता गर, दर्जनौँ चाहिँ सल्लाहकार ती चाहिँ आसेपासे पाल भनेर तिमीहरूलाई सान सौकत गर तिमी भनेर नेताहरूलाई सामन्त बनाउनलाई दिया होइन नि, नेताहरूलाई निरङ्कुश बनाउन दिया होइन नि। हो, जनताले जति भने पनि निरङ्कुशताको लागि दिएको होइन, जनताले राम्रोको लागि बलिदान दिएको भने यहाँ त कस्तो भयो भने हेर्नुहोस्, अब अहिले के आएको छ भने नेपालमा एसियाभरिमा नेता चाहिँ एसियाभरिका सबभन्दा धनी नेपालका नेता, र नेपाल चाहिँ एसियाको सबभन्दा गरिब देशमा पुर्याए। ल हेर्नुहोस् त है, अब यिनीहरूले भाषण कस्तो गर्छन्, भाषणमा हामी 10 वर्ष मा यस्तो गर्छौँ, 10 वर्षमा उस्तो गर्छौँ भने आउँदा आउँदा एउटा हिजो हाँसो उठ्दै थियो, एउटा यो पश्चिम क्षेत्र छ नि, यो के अरे गण्डकी प्रदेश, त्यसले चाहिँ 3 वर्षमा हामी यो लामखुट्टेले नटोक्ने बनाउँछौँ भनेर थियो है। त्यस्ता नाटकीय गफ लगाएर नाटकीय भाषण 10 वर्षमा प्रचण्डले भने होइन, 10 वर्षमा एसिया प्रचण्डको त्यो नै आइरहेको हुन्छ आजभोलि पनि है भने 10 वर्षमा एसियाको सबभन्दा धनी देश बनाउँछु भनेको के गर्यो, तलबाट धनी बनाइदियो, सबभन्दा 1 नम्बर गरिब बनाइदियो है। यिनीहरूले झुट्टा भाषण गर्दै पोलेर खान्छन्। त्यही सुन्नु, आज मात्रै म हेर्दै थिएँ, अस्तिको अन्तिम दिनको उसमा चाहिँ 4-5 जना सांसदले बोल्दैछन्, सांसद है 4-5 जना, जुन चाहिँ कडा रूपमा बोल्छन् नि, अब नाम नलिउँ, जुन सांसद कडा रूपमा बोल्दैछन् तिनले के के भन्दैछन्, गल्ती कमजोरी सबै देखाउँदैछन्। एउटा सांसदले के भन्छन् भने 884 सांसद किन राख्या, सङ्घीयता किन राख्या, यो 8 त्यो भन्दैछन्। हेर्नुहोस् अहिले भर्खर हेरेर आएको, 884 सांसद किन राख्या भनेर सांसदले भन्दैछन्। ल हेर्नुहोस् न, रोस्टममा 884 किन सांसद राख्या, यो बढी भयो, भएन, अनावश्यक खर्च भयो, फाल्तु यो भयो। अनि चाहिँ अर्कोले के भन्छन् भने सबै यो सरकारले गरेको देशको विषम चाहिँ नि यो दिन दिन दश उसको चाहिँ नि दशाको कुरा गर्दैछन्। ल के भन्छन् भने यो खत्तम पार्यो, यो चाहिँ गलत बाटोमा गयो, देश घट उसमा गयो भने रोस्टममा बोल्दैछन् सांसदले। हेर्नुहोस् सबै गर्छन् अनि खत्तम भयो, देश बर्बाद भयो पनि भन्दैछन्। देश हामीले मैले भनेको भन्दा पनि अझै कडा भन्दैछन्। अथवा सल्लाहकार पनि किन चाहियो पनि भन्दैछन्। यो 884 पनि धेरै भन्छ। अनि एउटा राजाले गरेकोमा धेरै राजाले यो कति हजारौँ राजाले है पनि भन्दैछन्। र त्यति भन्ने मान्छेले चेतना त रहेछ, यो कुव्यवस्था ठिक रहन्छ भन्ने भने त यो व्यवस्थै ठिक छैन, व्यवस्थाले चाहिँ यो अझै दसौँ पचासौँ वर्ष पनि यही हुने हो भनेर भन्नुपर्नेमा व्यवस्था नबदलिकन अवस्था बदल्छु भन्छन् है नाटक। यो व्यवस्था नबदलिकन अवस्था त बदल्नै सकिँदैन, इम्पोसिबल छ, फर्मुलै मिल्दैन।
व्यवस्थाको कहाँनिर त्रुटि भयो? व्यवस्था त एउटा साधन न हो, साध्य त होइन नि। नेतृत्वले हो नि त काम गर्नुपर्ने त।
होइन सुन्नुहोस्, व्यवस्थाले कहाँनिर खराब पऱ्यो म बताइदिन्छु।
नेतृत्व परिवर्तन गरौँ न त, नेतृत्व परिवर्तन गरौँ न।
होइन नेतृत्वले पुग्ने होइन। यहाँ सुन्नुहोस्, पहिलो कुरा व्यवस्थाले के गर्यो त भनेर चाहिँ व्यवस्थाको कुरा गर्छु नि म, नेतृत्वको कुरा होइन।
अनि यस्तो गणतन्त्र त विश्वमा अरू देशमा छैन र, अरू देश विकास भएका छैनन् र।
होइन यहाँ सुन्नुहोस्, होइन छैन छैन, सुन्नुहोस् सुन्नुहोस्, यो हामीले डाटा हेरिरहेको छौँ नि, जति पनि गणतन्त्रात्मक देशहरू छन् अब आइरहेछ नि, ती चाहिँ गरिबको चाहिँ एक नम्बर, हाम्रो जस्तै एसियाको एक नम्बर जस्तो कोही अफ्रिकाको एक नम्बर, कोही दक्षिण अमेरिकाको एक नम्बरमा गएका छन्। र राजतन्त्रात्मक मुलुक र गणतन्त्रात्मक मुलुकको तपाईँले पनि हेरिराख्नु भएको छ। राजतन्त्रात्मक मुलुकमा चाहिँ सबै सम्पन्न धनी, सुन्नुहोस् न म बताइदिन्छु नि, स्विडेन, नर्वे, लक्जेमबर्ग, युनाइटेड किङडमदेखि लिएर मलेसिया पनि राजा रहेछन्, अरेबियन कन्ट्रीमा सबैमा राजा छन्, अमिर समीर इत्यादि सबैमा राजा छन्, देखि लिएर जति देशमा राजा छन्, जापान, जति देशमा राजा छन् ती देश चाहिँ एकदम सम्पन्न भएका देशहरू देखियो भनेर फेसबुकमा आइरहेछ। जुन देशमा गरिब गणतन्त्र छ ती चाहिँ कङ्गाली देश भन्ने पनि फेसबुकमा कम्पेरिजनमा आइरहेछ।
त्यसो त हामीले यति लामो समय राज संस्था झेल्या होइन र, देश किन धनी बनेन त?
सुन्नु, होइन सुन्नु, अच्छा अब कुरा आउँछ, यसले यो बिचमा आयो कुरा।
राजा त थिए त यहाँ।
अहिले के छ एउटा भने यो चाहिने नेताहरू थर्र कमान भइसकेको छ। सुन्नुहोस्, यिनीहरूले आफ्ना भतुवाहरूलाई जो विदेशी डलर छन् तिनीहरूलाई पनि अलिअलि चारा खुवाएर बग्न लगाएका छन्। कस्ता कस्ता हावादारी कुरा भने एउटा ट्वाट खाने के ट्वाट के जण्या भन्छ नि, एउटा नरसिंह ट्वाकवाला एउटा लेखक, तथाकथित लेखक एउटा ले अस्ति एक दिन चाहिने फेसबुकमा के लेखिदिएछ भने नमिता सुमिता काण्ड युवराज पारसले गराएको हो भनेर लेख्यो। नम्बर 1 सुन्नुहोस्, एउटा ट्वाटे लेखकले, ट्वाटे मास्टर त्यो दिन ल ठिक छ, जसले चाहिँ विदेशी एजेन्ट हो त्यो मान्छे, विदेशी डलरबाट जसले ट्वाट खुवायो त्यसको भन्छ विदेशी एजेन्ट हो गरेछ।
तपाईँले इङ्गित गरेर नाम मैले बुझिसकेँ,
अब त्यो चाहिँ ट्वाटे त्यो जण्या लेखकले बुझेन कि नमिता सुमिता काण्ड 38 सालमा हुँदाखेरि पारस शाहको उमेर 9 वर्ष थियो जम्मा। ए बाबा, 9 वर्षको बच्चाले कसरी रेप गर्यो, पहिलो कुरा त्यो आयो। र त्यो पुष्टि गर्नु पर्यो। सुन्नुहोस् न, भने जण्या लेखकहरू विदेशी डलरवाला चाहिँ विदेशी दासहरू त्यो छन्, त्यसलाई अहिलेको सरकारकै कोकोलले चाहिँ पैसा खुवाएर त्यसो लेख्न लगाए एक। र अर्को चाहिने अघि अस्ति एउटा त्यो कुन चाहिँ पार्टीको कार्यकर्ता यो चाहिँ लेखेकोमा एउटा चाहिँ नि विदेशी हन्डी खाने पत्रकार, एउटा अर्को पनि पत्रकार, त्यो पनि ट्वाटे पत्रकार हो है, एउटा नाम नलिउँ ल।
त्यो पनि थाहा पाएँ मैले।
ट्वाटे पत्रकारले के लेख्छ भने अस्ति भर्खरै उसलाई कपी गरिदिन्छ क्या, उसलाई एउटा काङ्ग्रेसको कुनैले लेखेको के भने राजा वीरेन्द्रको बिहामा 2 अरब खर्च भएको हो भनेर लेख्यो है। सुन्नुहोस् न, अब यहाँ सुन्नुहोस्, म जिल्ल परेँ, ए बाबा त्यो ट्वाटे पत्रकारले दियो कि क्या हो 2 अरब? किनभने 2026 सालमा नेपालको कुल एक वर्षको बजेट कति थियो थाहा छ? 46 करोड मात्रै, 46 करोड वर्षको बजेट, जुन अहिले 16-17 खरब छ, 46 करोड मात्रै छ। 46 करोडमा सरकार पाल्नु, प्रहरी पाल्नु, निजामती पाल्नु, शिक्षक पाल्नु र देशका राजमार्गहरू, एयरपोर्टहरू, उद्योगहरू सारा बनाउनु राजा महेन्द्रको पालामा हो कुरा। सारा पूर्व पश्चिम राजमार्ग, अर्नीको, सिद्धार्थ, यो चाहिँ नि पृथ्वी राजमार्ग सबै उनका पालामा बन्या हुन्। त्यत्रो 46 करोड मात्रै बजेट छ, जुन कि अहिले एउटा जिल्लाका कार्यालय बनाउनलाई, एउटा भवन बनाउनलाई 46 करोड दिन्छ। ल हेर्नुहोस् त, अहिलेको यिनीहरूले 46 करोडमा एउटा दिन्छ। हेर्नुहोस्, धरामा 7 अरब कति हो, 13 अरब कति खाइदियो, 7-8 अरबको धरामा घोटाला भएको छ, 7-8 अरबको है। अब त्यो टावर छ नि एउटा त्यो दमकमा, त्यसमा अरबौँको घोटाला भएको छ। हेर्नुहोस्, अब पनि अरबौँको घोटाला। एउटा यो धरा, यो नक्कली धरारा भन्छ नि हाम्रो बालेनजीले, नक्कली एउटा के भन्छ ठड्याएकोलाई सेतो टावर, यस त्यो धरारा होइन, एउटा सेतो टावरलाई चाहिने कति अरब चाहिने देखायो है।
सेतो टावर।
ए कुरा अहिले नौबिसे र त्यो चाहिँ हेर्नुहोस् त, यो नागढुङ्गा नौबिसे खोल्नमा अब हेर्नुहोस् यिनीहरूले अझै के भन्छ बढाउँदै जान्छ नि पैसा तान्दै, ठेकेदार के भन्छ कन्सल्टेन्ट राखेर कन्सल्टेन्टले बनाउँदै जान्छ नि। भेरिएसन अर्डरमा कति अरब खर्च गर्छ है, त्यसबाट अरबौँ त्यसबाट खाइरहेछ। हेर्नुहोस्, अब 9 अरबमा चाहिँ इन्डियाले चाहिँ 200-300 किलोमिटरको ऊ माथिको रोड बनाउँदो रहेछ। 9 अरबमा चाइनाले रेलवेको लाइन कहाँदेखि कहाँसम्म पुर्याउँदैछ नेपाली 9 अरब रुपियाँमा है। उसको डाटा मैले ल्याएको थिएँ। भनेपछि अब त्यतिको चाहिने उ गरे हुन्छ है। अब चाहिँ भनेपछि अब यो किसिमले यिनीहरूले उ गरिरहेछ है। अब जनताले हेर्नुहोस् त, अहिले जनता चाहिने है
अनि राजा वीरेन्द्रको बिहेमा 2 अर्ब कसरी खर्च भयो?
हो। अब भनेपछि जब 46 करोड चाहिँ वार्षिक बजेट छ भने त्यसमा सबै गरेर यो सबै गरेपछि त पैसा त सिद्धिहाल्यो नि। अनि कहाँबाट 2 अरब आउँछ? 2 अरब, 2 अरब त्यो ट्वाटे चाहिँ नि त्यो पत्रकारले दिएको थियो कि है, कुरा बुझ्नुभयो। भनेपछि ट्वाट खुवाउँदै यसरी चाहिँ जथाभावी गर्न लाउने। अब त्यस्तै आएको छ।
तर सुनिता नमिता काण्ड त त्यही बेला भयो नि।
अच्छा अर्को कुरा, ल ल ल सुन सुन ल ल सुन सुन ल ठिक छ ल ल अब त्यो त्यसको अनुसन्धान हुन सकेको छैन है, त्यसका सुन्नु न, सुन्नुहोस् है।
तपाईँ त त्यति बेला प्रहरी फोर्समै जागिर खानुहुन्थ्यो, त्यो घटना त भएको त त्यही पञ्चायत कालमै हो नि।
अब त्यो त्यसको व्याख्या भन्दा म यही सिलसिलामा अर्को गर्छु, त्यसको पछि आउला। अब अर्को कुरा के आयो भने अब चाहिँ यो पहिलेको 200-250 वर्षको राजसंस्थात्मकमा कुरा आयो भन्छन् है। राजाले के गर्यो रे 2.5 वर्षसम्म भन्छन्, के गर्यो? नेपाल बनायो हो एक एक रुपियाँ लिएर। 2.5 वर्षमा के विकास गर्यो रे? ल हेरौँ त। अब 2.5 वर्ष मूर्खहरूलाई थाहा छैन कि नेपाल एकीकरण गर्दाखेरि एक पैसा छैन, पैसै छैन त।
250 वर्ष
त्यति बेला राजाको त्यो राज्य कसरी चल्थ्यो भन्ने त्यो अध्ययन गर्नु पर्यो नि, कति बजेट थियो त्यो हेर्नु पर्यो नि। पृथ्वीनारायण शाहको पालामा कति बजेट थियो त? थिएन बजेटै, निल बजेटै थिएन त। अनि विषय नजगरजीले होइन एक एक रुपियाँ एक एक मोहर चाहिँ जम्मा गरेर है, एक एक धुरीबाट गरेर अनि बनारस गरेर हतियार किनेर ल्याएर यो चाहिँ नि एकीकरण गरे।
एक एक मोहर।
250 वर्षमा के गरेछ भने नेपाल बनायो। नभए ए नेपालका अहिलेका प्रधानमन्त्री प्रधानमन्त्रीहरू हो, तपाईँहरू इन्डियाको दरबान भएर अहिले गुजरात बम्बेमा हुनुहुन्थ्यो है, इन्डियामा बहादुर भन्नेमा हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहले 250 वर्षमा के गर्यो भने तपाईँहरूलाई प्रधानमन्त्री बनायो, तपाईँहरूलाई राष्ट्रपति बनायो। अब त्यो जनताले त्यो भन्छ, तपाईँहरू के गर्यो भने एउटा कुरो। अब त्यसपछि हेर्नु पर्यो त ल, जबसम्म राणा शासन आएन, जबसम्म भने 104 वर्ष त राणा शासनले खायो एकछिनलाई।
त्यो बेलासम्म नेपाल एकीकरणमा मात्रै गर्यो। के गर्यो भने भएको अलिअलि पैसा पनि त हेर्नुहोस् त, अब यहाँदेखि काँगडासम्म जानलाई कति पैदल जानुपर्छ, कति महिना लाग्छ ल भन्नुहोस् त, कति महिना लाग्छ पैदल जाँदाखेरि? पैदल जानु पऱ्यो नि त्यहाँबाट है। यहाँदेखि झन्डै 45 दिन लाग्छ ल काँगडा पुग्न। कोही हिँडेर जाने हो भने यहाँबाट आज हिँडेको 45 दिनमा पुग्छ। त्यतिको त्यो फौजलाई पठाएर त्यहाँ लड्नलाई गर्नलाई है। अब भनेपछि त के गर्यो भनेपछि त त्यो गर्यो नि है। अब बिना पैसै नभइकन त्यो गर्यो। अब त्यसपछि राणा शासनको आयो, राणा है। राणाहरूले के गरे, के न के त उनीहरूले गरे, नियम गरे, मान्छेलाई कन्ट्रोलमा राखे, फेरि बनाए। राणाले बनाएको सिंहदरबारमा अहिले यिनीहरू बसिया छन्। एउटा कुरो राणाले बनाएका त्यो चाहिने बालुवाटारकादेखि लिएर सारा उसमा बसिया छन् है, राष्ट्र ब्याङ्क बसेकोदेखि लिएर सारा ऊ छन् है। अब राणाले बनाएको उसमा मैले प्रहरीमा भर्ना हुँदाखेरि सबभन्दा तालिम गरेर आएपछि सबभन्दा पहिले म पनि त्यहाँ बसेको थिएँ, महावीर भवनमा, पुलिस हेडक्वार्टरमा महावीर भवन थियो, म बसेको थिएँ। आहा भनेर कस्तो शीतल हुन्थ्यो गर्मीमा पनि। बनाएका थिएँ, बनाउनुसम्म बनाएको थिएँ। जति रकम थियो उनीहरूको त्यति बेला
भनेपछि अहिलेको बिग्रेको भत्केको अवस्था चाहिँ राज संस्था पुनर्स्थापित भएपछि मात्रै सप्रिने हो, राजाको शासन भोगे होइन। 58 सालमा राजा वीरेन्द्रको वंश विनाश भयो, त्यसपछि राजा ज्ञानेन्द्र सत्तारोहण भइसकेपछि उहाँले निरङ्कुश शासन त चलाएकै हो नि, उहाँले चलाएको अवधिमा पनि जनताले शासन भोगेकै हो, त्यति बेला नि राम राज्य त थिएन।
अच्छा
तपाईँहरूले किन यो विरोधका लागि विरोध गरेर यो व्यवस्थाको बरखिलाफमा उत्रिरहनु भएको छ?
अच्छा सुन्नुहोस् न, नेपालको यो अहिलेको सिचुएसन, नेपालको त झन्डै म एक्टिभली सुपर एक्टिभली 50 वर्षको त मैले डे टु डेको लेखाजोखा गरिरहेको छु। नेपालको राजनैतिक इतिहासको 50 वर्षदेखिको माइन्युटली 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 भन्नाले के हुन्छ भने सबै अहिले सरकारले के गर्दैछ, हिजो के गर्यो, अस्ति के गर्यो, सबै माइन्युटली रिसर्च गरिरहेको छु, एनालाइसिस गरिरहेको छु। पहिले के थियो त भने मैले हेर्दाखेरि म कुरा गर्छु 46 सालभन्दा पहिलेको, नेपाल चाहिँ सम्पूर्ण रूपमा खाद्यान्नमा आत्मनिर्भर भएर बङ्गलादेशमा दालहरू पठाउँथ्यो, चामल पठाउँथ्यो, कोरियामा चामल पठाउँथ्यो है, र युरोपियन कन्ट्रीहरूमा पनि केही न केही चामलहरू जान्थ्यो। सुन्नुहोस्, आत्मनिर्भर थियो सबै चिजमा नेपाल चाहिँ आत्मनिर्भर थियो। ल ठिक छ, अब भनौँ न पैसा थिएन, पैसा थिएन फेरि हेर्नुहोस् है, अब विकास भन्नलाई विकासलाई पैसा चाहियो, पैसा थिएन। राजा महेन्द्रको पालासम्म पनि 46 करोड चाहिँ जम्मा पैसा वार्षिक बजेट छ भनेपछि के हुन्थ्यो है। अब अहिलेको जस्तो चाहिँ नि ट्याक्सको थिएन, ट्याक्स अहिले त ट्याक्समा हेर्नुहोस् त एउटै व्यक्तिले भ्याट थिएन। अब अहिले त के छ भने जुत्ताको भ्याट, उसको भ्याट, उसको भ्याट, आलुको भ्याट, प्याजको भ्याट, सबैमा गरेर खरबौँ चाहिने जम्मा गरेर घाम गरेको छ। यो बजेट राजाको पालामा भएको त नेपाल त कहाँ पुग्थ्यो, नेपाल त एसियाको टप पनि भइसक्थ्यो। न अब राज संस्था आएपछि के हुने भन्ने कुरा आयो। के भन्यो भने सुव्यवस्था हुने। ल सुव्यवस्था भए पनि सबै कुरा आफसे आफ हुन्छ। सुन्नुहोस् न, सुव्यवस्था हुने के हुने, सुव्यवस्था कसरी हुने भने मान्छेले अब तानतुन यो भ्रष्टाचारमा डराउने भए। कसरी डराउने भने हेर्नुहोस्, 46 सालभन्दा अगाडि मैले भोग्या हो नि, मान्छे भ्रष्टाचार गर्नलाई थर्कमान हुन्थे। सुन्नुहोस्, एउटा केसमा बताउँछु, नाम नबताउँ। एउटा वीरगञ्जको व्यापारी, नाम नभनौँ, इन्डियाले चिनी लेभीको चिनी दिन्थ्यो, 50,000 मेट्रिक टन इन्डिया लेभीको चिनी। त्यो चिनीको लेभी लिनलाई वीरगञ्जको व्यापारीले तत्कालीन जुन मेरो परिचित थियो, जसले मलाई कुरा गर्यो, मन्त्री, तत्कालीन उद्योग वाणिज्य मन्त्री जसले मलाई भन्यो, त्यो वाणिज्य मन्त्रीले के भन्यो भने त्यो व्यापारी चाहिँ तत्काल त्यति बेला 2 लाख रुपियाँ दिन आयो अरे, 40-42 साल कुरा हो, 2 लाख रुपियाँ दिन आयो, त्यो कोटा मलाई फेरि यो साल पनि देऊ भनेर, इन्डियाले दिने कोटा मलाई देऊ, 2 लाख रुपियाँ दिन आयो। वाणिज्य मन्त्रीले गाह्रो छ, जागिर जान्छ, मन्त्री पद जान्छ, यो त घुस खानु राजाले खतम पार्छ भनेर गरे। तैपनि उसले जोड गरेपछि उसले प्रधानमन्त्री कहाँ पनि गयो अरे। ल हेर्नुहोस् त, प्रधानमन्त्रीको पनि होइन यो प्रधानमन्त्री पद खुसिन्छ है, भ्रष्टाचार नगरौँ नगरौँ भनेर उ गर्यो। अर्थात् भनेपछि 2 लाख रुपियाँको लागि पनि एउटा ऊ पनि थर्कमान, वाणिज्य मन्त्री पनि थर्कमान, प्रधानमन्त्री पनि थर्कमान। ल हेर्नुहोस् त्यो। अर्को कुरो, म इन्सपेक्टर छँदा नै मसँगै मभन्दा अलिक पाएको चाहिँ नि 10-15 दिन 19 दिन जेठो एउटा इन्सपेक्टर थियो, सोलुमा, बिचरा गरिबै थियो। 6000 रुपियाँ उहिले घुस खाएको भन्ने राजाको शिविरमा, सवारी शिविरमा धनकुटामा उजुरी पर्यो। त्यहाँबाट गोप्य रूपमा बुझ्न पठायो, गोप्य रूपमा थाहा, अनि खाएकै देखिन्छ भन्ने राजा कहाँ गयो, त्यसको जागिर गयो। 6000 रुपियाँमा एउटा जिल्ला प्रहरी प्रमुखको जागिर गयो, त्यति थियो। अनि हामीलाई तालिममा गराउँदा के भन्थे भने त्यति बेलाको हिसाबले 5 पैसा खालास घरतिर जालास, रात दिन ए खालास ए खालास। ल हेर्नुहोस्, त्यस्तो प्रहरी थियो। आइजीले भन्थेन, ल मलाई ट्रेन गराउने मेरो श्रद्धेय पूर्व आइजिपी स्वर्गीय हुनुभएको छ, उहाँको आत्माले शान्ति पाओस्, परम आदरणीय आइजिपी खड्गजित बराल, उहाँले मलाई ग्रुमिङ गराएको। उहाँकै अन्डरमा भर्ना भएर सिस्ती उहाँको अन्डर 2-3 वर्ष बसेँ। नेपाल हो, नेपाललाई चिन, मेरो यो पुलिस फोर्समा कोही पनि छैन, तिमीहरू मेरो सबै हो, अर्थात् मेरो कुनै पक्षपात छैन, नातागोता छैन है, म पक्षपात गर्दिनँ, तिमीहरू सबैमा 5 पैसा खलास घरतिर जालास, नेपाल हो नेपाललाई चिन। ल त्यसको अर्थ अहिलेसम्म पनि मैले राम्ररी कोट्याउन सकेको छैन। उहाँ परलोक भइसक्नुभयो 96 कति उमेरमा। नेपाल हो नेपाललाई चिन बाबु भन्न खोजेको थियो। यस्तो सुपेरियरमा यस्ता आइजी थिए, ल हेर्नुहोस् त, कन्स्ट्रक्टिभ पुरा हेर्दै देशभरमा एक पैसा भ्रष्टाचार गर्दैन थियो है।
आज किन यस्तो भयो त देश?
यो सबै लथालिङ 48 सालदेखि भयो त मैले व्याख्या गरिसकेको छु नि, राजा नभएर त हो नि।
राजा नहुँदा भएको हो। अनि दुर्गा प्रसाईको आन्दोलनले राज संस्था स्थापित गर्छ कसरी?
100 यो राजसंस्था त 100% आउँछ। सुन, अब जनताले ल्याउँछन्, कसरी नभन्नु न, कसरी हेर्दै जानुहोस् न, कसरी भनेर।
तर त्यो आन्दोलनलाई काउन्टर गर्न प्रचण्डले चाहिँ 22 गते आन्दोलनको घोषणा गरेका छन्। देशको प्रधानमन्त्रीले नै आन्दोलन होइन, देशको प्रधानमन्त्रीले नै
यो देशलाई निकास आउनलाई हो नि। ए अच्छा अच्छा, जनता चाहिने कसको? अब कुरा के आयो ल एकछिनलाई मानौँ, एउटा चाहिँ भ्रष्टाचारको विरोधमा, एउटा भ्रष्टाचारको सपोर्टमा, एउटा तपाईँहरूले भ्रष्टाचार गर्नु भने आउट, सत्ताबाट हट्नुहोस् भन्ने, अर्को होइन हामीलाई खान देऊ भन्ने, मनोबलले कसले जित्छ कुरा त्यहाँ आयो।
भनेपछि दुर्गा प्रसाईको आन्दोलन राज संस्था पुनर्स्थापित गरेर मात्रै स्थगित हुन्छ अथवा विश्राम लिन्छ
अच्छा 100%। अब एउटा मेरो रिक्वेस्ट छ, हामी दुर्गा प्रसाईजी हामीहरू अलग अलग अभियानमा रहे पनि सुन्नुहोस्, म पनि एउटा अभियानमा छु, यहाँलाई थाहा छँदैछ। म नेपालको लागि नेपालीबाट स्टार्ट भएको, हाम्रो बालकृष्ण न्यौपानेजी, सुरेन्द्र भण्डारीजी, ज्ञानेन्द्र शाहीजी, हामीहरू स्टार्टिङदेखि त्यसमै लागेका। त्यसो हुँदा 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 कोही यता राष्ट्रिय पञ्जाबमा प्रजातन्त्र पार्टीमा जानुभयो, कोही चाहिँ नि आफ्नै उसमा छ। म अहिले राष्ट्रिय शक्ति नेपालकोमा छु है। म चाहिँ हाम्रो आदरणीय हाम्रो पूर्व मन्त्रीज्यू जुन हाम्रो अध्यक्ष हुनुहुन्छ केशर बहादुर विष्टजीको राष्ट्रिय शक्ति नेपालमा छु म है। अब के भने मेरो रिक्वेस्ट के हो भने, अब जसले गरे पनि देशमा परिवर्तन चाहने, अर्थात् यो व्यवस्थालाई फाल्ने, यो व्यवस्थाको अगेन्स्टमा, यो व्यवस्था अगेन्स्ट भन्नासाथ त राज संस्थाको लागि, राज संस्थाको आन्दोलनमा जो जो अगाडि आउन चाहनुहुन्छ, जति पनि छन् अभियानहरू र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छन्, यिनीहरू के हुन् भने सबै एकजुट भएर आउन्।
दुर्गा प्रसाईको साथमा।
नै दुर्गा प्रसाई होइन कि सबै आउन् न संयुक्त भएर। यहाँ सुन्नुहोस् न, 2046 सालमा काङ्ग्रेस र वाम मिल्दाखेरि संयुक्त मोर्चा बनाएको थियो के, मोर्चा बन्दी गरेर आयो। किनभने नेपालमा केले यो ढिलो भइरहेको, सुन्नुहोस्, राज संस्था उहिले आइसक्थ्यो, केले ढिलो भइरहेको छ भने they are divided in different factors. के छ भने all are captains none are soldiers. मैले देखेको, मैले एनालाइसिस गरेको, all are trying to be captains, none are soldiers भने सबै चाहिँ मै लिडर मेरो लिडर भन्ने छ कि। सुन्नुहोस् न, अर्थात् उपलब्धि प्राप्त भएपछि म प्राइम मिनिस्टर, म यो फलाना, म फलानी, यो व्यक्तिगत चाहनाले पनि काम गरिरहेको छ है। फ्याक्ट कुरा यो छ। त्यस कारण मेरो रिक्वेस्ट के छ भने राज संस्थावादी तपाईँहरू के छ भने भोलि को को हो भन्ने कसैले टिका लगाएर दिने होइन, जनताले चुन्छ, सबैको इभ्यालुएसन भइरहेछ नि।
माने सबै एक ठाउँमा आएर राज संस्था स्थापित गर्नु पर्यो।
यस यस सबै आउनु पर्यो।
अब म अन्तिममा छु तपाईँसँग।
तपाईँहरूले यतातिर राज संस्थाको वकालत गरेर पुनर्स्थापित गर्ने आन्दोलन गर्ने तयारी गरिरहँदा भर्खरै दसैँ लगत्तै नेपाली काङ्ग्रेस र नेकपा एमालेको चियापानी यहाँले देख्नुभयो। त्यहाँ चाहिँ गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउने तयारी भइरहेको भन्ने कुरा सार्वजनिक रूपमा बोले। केपी ओलीले पुराना दल पुराना पार्टीहरू हामी एक ठाउँमा आउँदैछु भन्ने सङ्केत गरे। 12 बुँदेका हस्ताक्षरकर्ताहरू फेरि एक ठाउँमा आएर राष्ट्रिय सहमतिको सर्वदलीय सरकार बनाएर यो व्यवस्था जोगाउनका लागि अगाडि आउने कुरा नेताहरूले बोलिरहेका छन्। एउटै टेबलमा विप्लव रवि लामिछानेदेखि शेरबहादुर देउबा, केपी ओली, प्रचण्डसम्म देखिएका छन्। भित्रभित्रै राज संस्था चाहनेहरूलाई रोक्नका लागि उनीहरूले पनि मोर्चाबन्दी गरेका कुराहरू सार्वजनिक भएका छन्। अब सक्नुहुन्छ त तपाईँहरू उनीहरू एक ठाउँमा आएका छन्
अब यसबाट के देखिन आयो भने सुन्नुहोस्, अब एउटाले नसकिने भयो यिनीहरूको, हेर्नुहोस् न, सबै पार्टी मिलेर बाबु।
भनेपछि रोक्ने, तपाईँहरूले रोक्ने भयो नि त,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यहाँ कुरो के छ यहाँ सुन्नुहोस्। यसको के हो भने मिटिङ भइरहेछन्, यिनीहरूको बालुवाटार मिटिङमा पनि त्यही कुरा हुन्छ। हाम्रो सम्पत्ति र सत्ता कसरी जोगाउने, सुन्नुहोस्, सम्पत्ति र सत्ता जोगाउनलाई हामीले सबै गर्ने, त्यसको लागि हो त्यो तपाईँले भन्नुभयो त्यो राउन्ड टेबलवाला, त्यही हो। अब त्यो भएपछि अब यिनीहरूले चाहिँ अन्तिममा परेपछि हाम्रो सम्पत्ति, यिनीहरूलाई सबभन्दा सम्पत्ति र सत्ताको कुरा छ। सम्पत्ति जुन चाहिँ लुट्या छ नि, त्यो अरबौँ अरब छ नि, अब आछ विदेशमा कहाँ कहाँ छन् कहाँ कहाँ छन्, अब यो कहाँ कुरा धेरै आए, अब भनौँ न कहीँ कुरा न्युजहरूमा धेरै आए। यिनीहरूको चाहिँ अब के छ भने विदेशी ब्याङ्कहरूमा त टनाटन भरिया छ। अब जनता कहाँसम्म पुगिसकेका छन् ल हेर्नुहोस् है, म बताउँछु अन्तिममा के हुन्छ। देशको सम्पत्ति सम्पूर्ण राष्ट्रियकरण हुनुपर्छ, A to Z को, राष्ट्रपतिदेखि लिएर एउटा सामान्य गाउँको व्यक्तिको पनि राष्ट्रियकरण गर्ने, अनि निखन्ने, आफ्नो आय स्रोत देखाउने है, तपाईँको मेरो सबैको राष्ट्रियकरण गरिदिने। अनि हामीले जति आय स्रोत देखाउँछौँ रिटर्न आयो, आय स्रोत नदेखेको राष्ट्रियकरण राष्ट्रिय देशमा रह्यो, एउटा कुरा।
त्यो त तपाईँहरूले गर्ने कुरा भयो।
अनि त्यसपछि विदेशमा राखेको, अब यिनीहरूले सुन्नुहोस्, विदेशमा भिल्ला किनेर राखिसकेका छन्।
अन्तिममा के
हेर्नुहोस्, सिङ्गापुरमा भिल्लाहरू छन्, दुबईमा भिल्ला छन्, अमेरिकामा छन्, ऊ छन् भनेपछि अनि अरबौँ करोडौँ डलर चाहिँ विदेशी ब्याङ्कहरूमा छुपाएका छन्। यिनीहरूको के छ भने अन्तिममा हामी श्रीलङ्काको राष्ट्रपति जस्तै, अफगानिस्तान जस्तै राष्ट्रपति जस्तै भागेर जान्छौँ, विदेशमा पैसा पनि छँदैछ, भिल्ला पनि छँदैछ भन्ने त हाम्रो नेपाली जनताले के भन्दैछन् भने हामीले अब वर्ल्ड ब्याङ्क, एसियन ब्याङ्क यिनीहरूलाई गर्छौँ, गुहार गर्छौँ, तपाईँले दिएको ऋण जति त कर्जा ऋण जति यिनीहरूले सबैले ब्ल्याक विदेश ब्याङ्कमा जम्मा गरिसके। यो त्यस कारण देशमा लुटेको छ हाम्रो तपाईँको ऋणको पैसा विदेशी ब्याङ्कमा जम्मा छ, त्यहीँबाट तपाईँले रिकभर गर्नुहोस्। यिनीहरूको ब्याङ्कको खाता विदेशको खाता फ्रिज गरेर त्यहाँबाट गर्नुहोस् एक। र अनि इन्टरपोलबाट फेरि रिटर्न ल्याउने, सुन्नुहोस् न, इन्टरपोलबाट हाम्रो देशमा चाहिँ लुटेर लग्या हुनाले इन्टरपोल गरेपछि इन्टरपोलबाट हाम्रो है रेड क्लब नोटिस गरेर फिर्ता हुन्छ।
अब यो त तपाईँहरूको आन्दोलनको कुरा भयो। अब अन्तिममा भनिदिनुहोस् त, दलहरू अथवा यो व्यवस्था चाहने भर्सेस राजा चाहनेको लडाइँ अब सुरु भयो। उनीहरू पनि एक ठाउँमा आउने, तपाईँहरू पनि एक ठाउँमा आउने, जित कसको हुन्छ?
जनताको जित हुन्छ। सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, हामी किन लाग्या भने सुन्नुहोस्, राज संस्था 100% आउँछ, 101% 81 सालभित्र लेखेर राख्नुहोस् भनिसकेको छ।
उनीहरूसँग पनि त जनता छन् नि, होइन? उनीहरूसँग पनि जनता छन्, तपाईँहरूसँग पनि जनता छन्।
1000% भन्नुहुन्छ कि 100% भन्नुहुन्छ, आयो आयो आयो। सुन्नुहोस् न, कसले ल्यायो? मैले त्यसो भने होइन, देशभरिको जनताको मैले रात दिन म 24 घन्टा त्यसमा लगाएको छु, रिसर्चमा लगाएको छु नि, मैले त्यसै प्याट्ट प्याट्ट भनिदिनेवाला होइन नि।
भनेपछि राज संस्था आयो, गणतन्त्र गयो।
गयो त्यो 101% ल, त्यसमा केही छैन। सुन्नुहोस्, राज संस्था आयो आयो आयो। अब के छ भने नेताहरूले वास्तवमा बुद्धिमानी भयो भने के हुन्छ भने फेस चाहिँ गर्नु पर्यो तपाईँहरूले। अब जनताले लखेटेर त्यो श्रीलङ्काको जस्तो अवस्थामा चाहिँ तपाईँले भाग्नु नपरोस्, यस देशमा बस्न दिइन्छ।
बुद्धि पुऱ्यायो भने देशमै बस्न दिइन्छ।
सुन्नुहोस्, अब नत्र भने मार्कोसको स्थिति हुन्छ। मार्कोसको लास पनि ल्याउन दिएन है, फिलिपिन्सको पहिलेको राष्ट्रपति हो जसले जसको अरबौँ खरबौँ डलर त स्विस ब्याङ्कले र अमेरिकाले खाइदिएको छ है, उनीहरू त्यही भएर धनी भएको छ। नेपालको पनि लास्ट यिनीहरूले विदेशमा राखेको पैसा पनि लास्टमा विदेशले खाइदिन्छ। हेर्नुहोस्, त्यो विगतमा भइसकेको छ। सद्दाम हुसेन चाउचेस्कोदेखि लिएर कदापि यसको चाहिँ अरबौँ खरबौँ डलर खाइसकेको छ विदेशले। ल त्यो छ। त्यस कारणले अब सबभन्दा के छ भने हाम्रो चाहिँ नेपालको सम्पूर्ण जनता चाहिँ दुखी जनतालाई के अपिल छ भने हेर्नु, 100 वर्षमा पनि तपाईँको चाहिँ उन्नति कुनै चाहिँ आर्थिक उन्नति हुने यिनीहरूले छैनन्। यिनीहरूले भ्रष्टाचार गर्ने हुन्, यिनीहरू देश बेचेर खाने हुन्, देशै चाहिँ ऊ भइसकेको छ।
तपाईँहरू चाहिँ नि बिचरा चाहिँ नि एकदमै आर्थिक दुरावस्थामा हुनुहुन्छ, त्यस कारण एकचोटि जुरुक्क उठौँ है, देश बचाउँ, राज संस्थालाई ल्याउँ।
देश बचाउँ,
राजा ल्याएपछि राजाले के गर्छन् भने भ्रष्टाचार हुन दिन्नन्, सुव्यवस्था गर्छन्। एक, राजाले देश बेच्दैनन्, राजाले भ्रष्टाचार गर्दैनन्, राजाले भ्रष्टाचार गर्न दिँदैनन्, राजाले देश बेच्न दिँदैनन्, गरिब जनताको कल्याण कसरी हुन्छ त्यहाँतिर गर्छन्।
देश बेच्दैन,
नेपाल चाहिँ त हेर्नुहोस्, चिनले भनेको सुनको थालमा भिख मागेको देश हो के त्यो।
भिख माग्नु
हाम्रो हेर्नुहोस् त, एउटा यो पर्यटन उद्योगबाट मात्रै पनि नेपाल चाहिँ धनी हुन्छ, पर्यटन उद्योग मात्रै हेर्नु, त्यो पनि धार्मिक पर्यटन उद्योग र यो प्राकृतिक प्रकृति उद्योग हुन्छ।
भनेपछि जनताले बुद्धि पुर्याउनु पर्यो,
जनताले बुद्धि पुर्याउनु पर्यो। सम्पूर्ण 3 करोड जनता चाहिँ अब यो नेताहरूको प्राप्त उपलब्धिमा लाग्नु भएन। र अर्को कुरा यिनीहरूले के भन्छ भने प्रतिगमन र अग्रगमन छ। हेर्नुहोस् त, अग्रगमनले कहाँ पुर्यायो? ओह्रालो अग्रगमन, अग्रगमन त अग्रगमन कहाँतिर? ओह्रालो गमन। र रिजल्ट एसियाको सबभन्दा गरिब। ल हेर्नुहोस् त, अग्रगमन। त्यस कारण अग्रगमनमा होइन, अब पश्चगमनमा जाउँ हामी।
देश बचाउँ, होइन त?
पश्चगमन भनेको राजा महेन्द्रले जुन गरेको थियो, राजा महेन्द्रको पालामा हामी पुगौँ, अर्थात् 46 करोडले नै नेपालको विकास टनाटन गरिदिएको थियो, त्यो अवस्थामा पुगौँ। सबै नेपाली जनतालाई मेरो सादर यही आग्रह छ।
हस् हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस् हस्।